ल त्यसो भए हामी आज पाठ 17 हेरौँ। यो ह्युगा भनेको के रहेछ त? बिदा रहेछ। तर कस्तो बिदा हो त भन्ने थाहा हुनु पर्यो है। कम्पनीसँग समझदारी भएर जारी गरेर लिने वा दिने बिदा है, दिने बिदा भन्छ। ल बिदा भने चाहिँ कम्पनीसँग समझदारी गरेर लिने र दिने बिदा है। यो चाहिँ सरकारले दिएको होइन कि के अरे कम्पनीसँग के चाहिँ लिने कि चाहिँ कम्पनीले दिने, कि चाहिँ यति दिन बिदा बसेर आउनु भनेर दिन्छ, कि चाहिँ मलाई यति दिन बिदा चाहियो भनेर तपाईँले के हो त माग्न सकिन्छ। जुनमा चाहिँ के त बिदा कति प्रकारको हुन्छ, एउटा तलब र एउटा बेतलब है। अर्को पनि हुन्छ याक्चङ भनेको त एउटा चाहिँ सम्झौता बिदा हो खास चाहिँ हो। यो चाहिँ कम्पनीसँग गरिने बिदाहरू पनि हुन्छ, अनि के हो त तपाईँको तलबी पनि हुन्छ, न त तलब बेतलब पनि हुन्छ। अर्को चाहिँ ह्युल भनेको चाहिँ के हो त? हो यो चाहिँ बिदा चाहिँ तर के बिदा हो त भन्दा कसले दिएको बिदा? सरकारले दिएको बिदा है, सरकारले दिएको बिदा भन्छ। यसमा चाहिँ तलब आउँछ, के आउँछ? तलब आउँछ। जस्तै तपाईँको रातो दिनहरू हुन्छ नि त, हो क्यालेन्डरमा रातो भने सरकारले दिएको बिदामा चाहिँ के हुन्छ तपाईँको तलब चाहिँ प्राप्त हुन्छ। यो चाहिँ 100% पाउने भयो, तलब पाउने भन्छ। माथिको चाहिँ तपाईँको बिदा तलब पाउनु पनि सक्ने हुन्छ, नपाउनु पनि सक्नुहुन्छ। कस्तो भन्दा मानव तपाईँको घरमा चाहिँ कोहीको विवाह भयो, तपाईँ चाहिँ एक महिना आउनुभयो, तलब पाउँछ त? नपाउनु पनि सक्छ। कुनै बेला फेरि कम्पनीले चाहिँ अब कम्पनीमा काम छैन, 2-3 महिना अन्तै काम गर भनेर के भन्छ तपाईँलाई समझदारी गरेर गरिने बिदा है। माथि चाहिँ कम्पनीसँग समझदारी गरेर गरिने बिदा। फ्युल चाहिँ के त सरकारले दिएको बिदा, यसमा चाहिँ तलब पाउने हुन्छ है। यो चाहिँ फेरि कम हुन्छ, कति हुन्छ? 2 दिनभन्दा कम हुन्छ है। ल बुझिन्छ। युगा भनेको के रहेछ त? त्यसो भए बिदा रहेछ, कि चाहिँ कम्पनीले दिने कि चाहिँ कम्पनीले के हो त तपाईँले आफूले लिने, कि कम्पनीले दिने कि आफूले लिने। त्यही भएर कम्पनीसँग समझदारी गरेर लिने वा दिने बिदा भनेर बुझ्नु होला। फ्युल भनेको चाहिँ सरकारले तोकिएको बिदा हो। यसमा चाहिँ क्यालेन्डरमा के हुन्छ? रातो लेखेको हुन्छ है यसमा चाहिँ। ल हेरौँ त्यसो भए ह्युगाको बारेमा हेरौँ। ल पुसान यक भनेको पुसान स्टेसन, रेल स्टेसनमा कुरो गर्दै रहेछ है। ल यसले भन्छ ह्युगाते भनेको बिदाको बेलामा, बिदा चाहिँ के अरे कम्पनीले दिएको बिदा हुनसक्छ, गरिब बिदाहरू दिन सक्छ है बिदाको बेलामा। ल म हराएको हो के गर्ने विचार छ भन्छ, बिदाको बेलामा के गर्ने विचार छ भनेर उसलाई सोध्यो। जस्तै गर्मी बिदातिर होइन, जाडो बिदातिर चाहिँ के गर्ने विचार छ भनेर सोध्यो। यसले हेरौँ पुसाने भनेको पुसानमा खार्याको हो जाने विचार छ। यो चाहिँ कहाँ जाने विचार रहेछ त? पुसानमा जाने रहेछ। भनेपछि यो चाहिँ के त तपाईँको कम्पनीले दिएको बिदा रहेछ भनेको बुझ्नु पऱ्यो। कि चाहिँ कम्पनीले दिएको कि आफूले दिएको, लगभग यो चाहिँ कम्पनीले दिएको गर्मी बिदा हुनसक्छ। त्यही भएर पुसानमा चाहिँ गर्मीमा प्रायः मान्छे कहाँ जान्छ? पुसानमा जाने गर्छन् है। ल मुनपप भनेको त ग्रामर हेरौँ, एउटा रिल्ते छ एउटा उल्ते भने के त नै बेलामा हो। यो चाहिँ पल वा क्षणलाई जनाउँछ है। ल भिएसटी प्लस एउटा उल छ अर्को रिल ते भनेको चाहिँ के त ने बेलामा। यो चाहिँ के हो त? कुनै पनि पल अथवा कुनै पनि क्षण, पल अथवा क्षणलाई जनाउँछ है। कुनै पनि पल अथवा क्षण, केही क्षणलाई मात्रै जनाउँछ है। केही समय, छोटो समय हुन्छ। कति हुन्छ? छोटो समय हुन्छ, पल वा क्षण, छोटो समय। जस्तो कस्तो छोटो समय भन्दाखेरि तपाईँ घरबाट जाने बेलामा भन्छ निस्किने छोटो समय मात्रै भयो कि, अनि साथी आउने बेलामा ठ्याक्कै साथी आउने बेलाको त थोरै समयलाई मात्रै के जनाउँछ चाहिँ ने बेलामा भन्ने जनाउँछ। अर्को नुन उनदोङ्गान भन्छ के त अवधिभर भनेको थियो पुरै। नुन उनदोङ्गान भनेको त अवधिभर भनेको थियो। यो सँगसँगै कहिले आउँछ है कुरो बुझ्नु होला। एउटा चाहिँ के त नुन दोङ्गाने भन्ने छ। नुन दोङ्गान भनेको ने अवधिभर चाहिँ के छ, मानव तपाईँ यहाँबाट पोखरामा हिँड्नुभयो 10 बजीदेखि कति बजी पुग्ला भने चाहिँ 5 घन्टा जति लागेपछि चाहिँ 3 बजे, यो अवधि पुरैलाई के त नुन दोङ्गाने भन्ने लाग्छ भने यो रिल्ते उल्ते चाहिँ जाने बेलामा अथवा यहाँ चाहिँ पुग्ने बेलामा भन्ने छोटो अवधिले मात्रै जनाउँछ है रिल्ते उल्ते चाहिँ। ल अर्को उरियाको हात रियाको हात चाहिँ ले विचार छ होइन। यो चाहिँ के हो त कुनै पनि काम चाहिँ पछि गर्ने अथवा भविष्यमा अथवा केही पछि गरिने, यो कहिले पनि पास्ट टेन्समा लाग्दैन, कुनमा लाग्छ त फ्युचर टेन्स अथवा प्रेजेन्ट टेन्समा है। ल फाच्छिम भएमा के लाग्छ? उरियाको, फेरि फाच्छिम छैन भने चाहिँ र्यागो, ल फाच्छिम आए पनि के लाग्छ? र्यागो लाग्छ है। यो हामीले पढिसकेको कुरा हो। ल औई भनेको त शब्दले हेरौँ। यहीँ खोल्न औई भ्रमण सम्बन्धी के छ? शब्दावली रे। सम्बन्धित शब्दावली। ल, 여행지 भनेको त भ्रमणस्थल, 관람 भनेको सम्बन्धित, 어휘 चाहिँ शब्दावली। ल, 여행지 र अस्ति हामीले के पढाएको छ अर्को चाहिँ 관광지 पढेको थियो, एकदम थाहा हुनु पर्यो। 여행지 र 관광지मा फरक छ। सायद यो बुकमा छ कि पुरानो बुकमा चाहिँ छ है। 여행지 कसलाई भनिन्छ, 관광지 कसलाई भनिन्छ थाहा छ? 관광지 भनेको के हुन्छ? प्राय नाम तोकेको हुन्छ, निश्चित ठाउँ हुन्छ भने 여행지 चाहिँ घुम्न लायक भएको ठाउँ, घुम्न लायक भएको ठाउँलाई के भने 여행지। त्यसो समुद्र मात्रै भन्यो भने के हुन्छ? 여행지। तर फेरि यो ठाउँको समुद्र मानौँ पोखराको फेवाताल भने के हुन्छ फेरि? 관광지 हुन्छ है। त्यसरी एकदमै थाहा हुनु पर्यो। अर्को बुकमा चाहिँ छ, यहाँ चाहिँ छैन होला, सायद हुनसक्छ, हेरौँ। 문화와 정보 चाहिँ संस्कृति र जानकारीमा 한국의 कोरियाको 문화유산 संस्कृति सम्पदा है। ल, कोरियाको संस्कृति सम्पदा भनेको छ, यो सम्बन्धित पढौँ। 학습 목표 भनेको त 세계को देशमा 휴가 बिदाको 계획을 योजना है, बिदाको योजना भन्ने, बिदाको योजना 말할 수 있다 बताउन सकिन्छ। बिदामा के के गर्ने भन्ने योजना साथीहरूले बताउन सक्ने भयो। 여행 भनेको भ्रमण, 경험에 대해 अनुभवको बारेमा, एउटा 체험 छ, एउटा 경험 छ। एउटा के छ अरे? 체험। 체험 चाहिँ के हो? अनुभूति हो। अनुभूति पहिलो पटक गरिएको कुराहरू अथवा पहिला नगरेको कुरालाई हामी चाहिँ अनुभूति भन्छ। पहिला नगरिएको, पहिला नगरिएको भन्दा हुन्छ। अनि अर्को 경험 चाहिँ के त? यो चाहिँ 경험लाई के त? अनुभव भन्छ है। ल, 경험, 경험 भनेको चाहिँ अनुभव हो। अनुभव भनेको चाहिँ के त? पहिला गरिसकेको, के अरे? पहिला गरिसकेको भन्छ है। गरिसकेपछि 경험 हुन्छ। पहिलोचोटि गर्यो अथवा के अरे पहिलो पटक नगरेको अथवा पहिलो पटक गर्दैछ भने के हुन्छ तपाईँको? अनुभूति, अनुभूति गर्दैछ। पहिलो गरिसकेपछि के हुन्छ? 경험। कुनै पनि काम चाहिँ पहिलो पटक गर्दैछ अथवा पहिलो नगरेको अथवा भर्खर गर्दै गरेको भन्दा हुन्छ है। ल, भर्खरै गर्दै गर्दा हुन्छ, गर्दै गर्दा पनि हुन्छ। भर्खरै गर्दै गर्दै हामीले के भन्नु पऱ्यो चाहिँ 체험, 체험하고 싶어요 भने चाहिँ अनुभूति गर्न चाहन्छु भन्छ। यो चाहिँ अनुभवी, ऊ गइसकेको कुरा। 여행 경험에 대해 भनेको त भ्रमणमा अनुभव गरिसकेको कुराको बारेमा 묻고 भनेको सोधेर 대답할 수 있다 जवाब दिन सकिन्छ। यो 경험 चाहिँ जहिले पनि के त तपाईँको पास्टमा भोगिसकेको कुरालाई लाग्छ भने 체험 चाहिँ पहिलो पटक तपाईँले के त गर्न लागेको कुरालाई बताउन सकिन्छ है। दुईटामा यति फरक छ। सकिन्छ। 체험 भनेको पहिलो पटक नगरेको अथवा पहिलो भर्खरै तपाईँले गर्दै गर्दालाई के हुन्छ? 체험। फेरि तपाईँ 경험 चाहिँ गरिसक्यो, पहिला नै विगतमा गरेको कुराहरूलाई के हुन्छ र? 경험 है। ल, यो दुईटामा यति फरक छ। ल, 여행 관련 어휘 भनेको चाहिँ भ्रमण सम्बन्धित शब्दावली भन्छ है। ल, भ्रमण सम्बन्धित के छ? शब्दावली भन्छ। ल, पहिला चाहिँ भ्रमण सम्बन्धित शब्दावली, भ्रमण गर्न के के गर्नुपर्छ भन्ने कुराहरू यहाँ चाहिँ सिरियल वाइज लेखेको रहेछ। यो 5-6 महिना क्यालेन्डर हेर्दैको छ, हेरौँ। 여행을 계획하다 भनेको भ्रमणको लागि योजना बनाउने, पहिला चाहिँ कहाँ जाने भनेर थाहा हुनु पर्यो, अनि पो टिकट किन्ने त होइन। जाने पोखरामा विराटनगर टिकट किन्ने त भएन, त्यही भएर के गर्ने पहिला चाहिँ योजना बनाउने, भ्रमणलाई योजना बनाउने। अर्कोमा 표를 사다 ticket किन्नु, पहिला चाहिँ योजना यो ठाउँमा जाने भनेर पहिला फिक्स तोक्नु पऱ्यो, अनि मात्रै टिकट किन्नु पऱ्यो नि होइन। यहाँबाट यहाँ ठ्याक्कै यहाँ जाने हो भनेर के हो तपाईँले अब चाहिँ 여행사 भनेको त ट्राभल एजेन्सीमा गएर के गर्छ भने चाहिँ टिकट काट्दैछन्। त्यसमा टिकट काटेपछि त्यो ठाउँमा जाने हो, फिक्स भयो। फिक्स भएपछि त्यो ठाउँमा के हो त होटलहरू हेर्नु पऱ्यो त्यसपछि होइन। पहिले चाहिँ होटल हेर्ने, फेरि टिकट पाएन भने के हुन्छ फेरि तनाव भयो कि भएन? होटल त बुकिङ गरिसक्यो, प्लेनको टिकट पाइदिएन, तनाव हुन्छ कि हुँदैन? हुन्छ। त्यही भएर प्लेनको टिकट पाइसकेपछि अब 숙소를 예약하다 भनेको वासस्थान के त बुकिङ गर्नु। 예약하다 कस्तो अवस्था भन्छ अरे? केही पैसा, के भनेछ? केही पैसा अग्रिम रूपमा दिने भयो है। ल, केही पैसा अग्रिम रूपमा दिनेलाई चाहिँ अग्रिम भुक्तानी अथवा अग्रिम तिर्ने भुक्तानीलाई के भन्ने रहेछ हामीले? 예약하다 हुँदो रहेछ। पुरै पैसा तिरेर किन्ने टिकटहरूलाई के हुन्छ अरे? 예매하다 है। 예매를 하다। यो चाहिँ के त किन्नु भन्ने बुझिन्छ है। के हुन्छ? किन्नु। तर के त टिकटहरू होइन, पहिले पैसा तिरेर पुरै तिर्छ भने चाहिँ के भने 예매, केही पैसा दिन्छ भने के हुन्छ? 예약।
प्रायः जसो ठाउँलाई पनि बढी लाग्छ, हुन त गाडीहरू कहिले रिजर्भ गर्ने बेला पनि लाग्छ। र छिमुल सादा लगेज प्याकिङ गर्नु हो। यहाँ चाहिँ उल नाइकन इरा गा आयो भने के हुन्छ? एकचोटि भनौँ, सस्तो हुनु भन्ने बुझिन्छ हो। विशेषण र क्रिया एकदम हेर्नु पर्यो। क्रियाको अगाडि के आउँछ? उल्लो रुल। यहाँ सादा, यहाँ सादा आइसक्यो। यसमा कसै गरी चाहिँ यी अथवा गा कुनै पनि आइरहेको देख्यो भने तपाईँले के रहेछ, के बुझिन्छ अरे चाहिँ सस्तो हुनु भन्ने कुरा बुझिन्छ है। एकदमै यो हेर्ने, यो दुईटामा एकदम तपाईँहरूले हेर्नु होला। एउटामा झोला छ, छिमुल सादामा झोला छ भने छिमुल फुल्दामा के छ? सुटकेस छ है। यो झोला कि सुटकेस? झोला। ल एकदम हेर्ने, छिमुल सादामा झोला छ भने अनि छिमुल फुल्दामा के छ? सुटकेस छ है। एकदमै हेर्ने, यो दुईटामा कहिलेकाहीँ तपाईँले कन्फ्युज बनाउन सक्छ, दुईटा सँगै हालिदिन्छ। झोला छ कि सुटकेस छ हेर्ने, झोला छ भने सादा हो, त्यो पनि यहाँ खादिरहेको छ उसले। यहाँ चाहिँ यो त पुरै खुल्ला छ, यहाँ सुटकेस छ, टायर छ नि यहाँ यसको होइन, झोलाको त टायर छैन, यता पछाडि हेर्ने हो खाबाङ होइन। ल त्यो हेर्ने, यो इक्जाममा आयो भने एकदमै हेर्नु पऱ्यो। अनि अर्कोमा हेरौँ के छ, सुलबाराता। सुलबाराताको विशेषता के हो त? तनाता भनेको त्यहाँबाट के अरे निस्कनु। यो एरो एकदम हेर्ने, बस चाहिँ यस्तै हो, तर एरो यतापट्टि आयो भने के हुन्छ हेरौँ, अब भर्खर आइपुग्यो भन्ने हुन्छ। अब यसलाई छोडेर विपरीत दिशातिर गयो भने के बाट निस्क्यो भन्ने बुझ्नु पऱ्यो। गाडी चाहिँ यो स्ट्यान्डबाट के भयो त निस्क्यो, अब यता त आउँदैन, यो त निस्किसक्यो। यो चाहिँ के त यसलाई के गर्न आउँदैछ, सुन आउँदैछ। अथवा कहिलेकाहीँ तपाईँको एउटा पिक्चर के रहन्छ भन्दा पुरानो बुकमा छ कि यसमै छ, यहाँतिर यस्तो बस पुगेकोले के भन्छ, बस यहाँ पुगेको थियो, के छ पिक्चर भन्ने त छिनादा, छिनादा भन्ने थियो त, हजुर बस रोल छिनादा भन्ने थियो। यहाँ पिक्चर छ कि छैन बुकमा, त पछाडि छ कि छैन, पुरानोमा छ हो। यस्तो तिनवटा छ। यहाँबाट निस्किनुलाई छुलबलहाटा तनादा, यता एरो यतापट्टि आउँदा चाहिँ भर्खर आइपुग्नु लाग्यो थोचाघाटा, अनि ठ्याक्कै बसको बिचतिर पुगेकोलाई के भनेको छ छिनादा, के अरे छिनादा। छिनादा भनेको कट्नु भनेको है, बस कट्नु। ल अर्को मेरो छिमुल फुल्दा चाहिँ के त लगेज खोल्नु, तर के छ यहाँ सुटकेस छ बुझ्नु है। अर्को मुक्ता बास बस्नु हो अथवा आराम गर्नु भन्ने बुझिन्छ। ल यो भने भइहाल्यो। ल सबभन्दा पहिला योजना बनाउने, अनि टिकट किन्ने, अनि त्यो ठाउँ बुकिङ गर्ने, बुकिङ गरिसकेपछि के भन्छ सामानहरू प्याक गर्ने, प्याक गरेपछि गाडी चढेर के भन्छ निस्कने, गाडी चढेर हिँड्ने। त्यसपछि त्यो पुगेपछि फेरि अब त्यहाँ पुग्यो, पुगेपछि के गर्ने अब सामानहरू निकालेर राख्नु पऱ्यो ठाउँ ठाउँमा। अब के गर्ने आराम गर्ने। यसरी गर्दा सिरियल वाइज छ है यो पनि। इभन भनेको त यो पटक भन्छ है, यो पटक। ह्युगा बिदा, बिदा चाहिँ बिदा, ह्युल र ह्युगामा थाहा हुनु पऱ्यो है। ह्युल र ह्युगामा फरक रहेछ कि सेम रहेछ? फरक। ह्युगा चाहिँ अलि लामो हुन्छ, अनि के चाहिँ कम्पनीले दिने कि आफूले लिने बिदा हुने, ह्युल चाहिँ के हो त सरकारले दिने, त्यसपछि तलब पाउँछ। खुर्यो भनेको त हो र भन्छ है, हो र भनेर क्वेसन गरेको रहेछ। ल सुक्सो भनेको वासस्थान, सबै के त वासस्थान हुन्छ, यहाँ पनि वासस्थान हुन्छ, यो सबै के हुन्छ सुत्ने ठाउँ हुन्छ भन्छ है, वासस्थान। हेरौँ खुन्दो भनेको त यो चाहिँ हो त मेम्बरसिप लिएर के त सदस्यता लिएर बस्ने रिसोर्ट होइन, सदस्यता लिएर बस्ने रिसोर्ट रहेछ। यो चाहिँ कहाँनिर छ? खोला छेउमा छ है, यी सदस्यता लिएर अलिकति भिआइपी खालको। अर्को होटल चाहिँ खोला छेउमा परेन, जता पनि हुनसक्छ, बजार पनि हुनसक्छ, जे पनि हुनसक्छ। खोन्दो चाहिँ कहाँ छ प्रायः जसो खोला कि चाहिँ डाँडा काँडाको नजिकतिर हुन्छ है। त्यसपछि होटल चाहिँ कहाँ हुन्छ? सहरभित्र पनि हुनसक्छ। अर्को मिनपाक भने कहाँ हुन्छ फेरि? गाउँतिर हुन्छ। कहाँतिर हुन्छ? गाउँतिर। गाउँको झल्को दिनु हो नि त होमस्टे त होइन, गाउँको मान्छेहरूले कसरी व्यवस्थापन अथवा कसरी जीवनयापन गर्छन् भन्ने कुराहरू यसले झल्काउनलाई नै मिनपाक भन्छ है। यो चाहिँ गाउँतिर हुन्छ। अर्को होस्टेल त जहाँ पनि भइहाल्यो, के चाहिँ एकान्त ठाउँतिर कि चाहिँ सहरतिर पनि हुन्छ। यसो भनेको युवाहरू बस्ने के त होस्टेल है, युवाहरू बस्छ नि तपाईँको स्कुल कलेजहरू पढ्ने होइन। अर्को फेन्सेन भनेको कटेज हो। यो चाहिँ प्रायः जसो के हो त कि चाहिँ काठ कि चाहिँ के हो बाँसद्वारा बनाएर के हो त परम्परागत झझल्को दिने खालको हुन्छ है यो चाहिँ। ल कि चाहिँ काठ कि चाहिँ के तपाईँको बाँसहरू प्रयोग गरेर परम्परागत कुराहरूलाई झझल्को दिने खालको फेन्सन हुन्छ है। ल ल यिनीहरू कतिवटा छ? 1 2 3 4 5। अब तपाईँको सुक्सोसँग ख्वान्जिनु नआउला, यो 5वटा छ भने सुक्सो भनेको वासस्थान भनेर बुझ्नु पऱ्यो है। आउनु होला। ल खुरिमुल फोको भनेको चाहिँ चित्रलाई हेरेर फोकीवा उनीहरूसँग खाच्छीसँगै थेवारल वार्तालापलाई वंशमा पुरो गर्नुहोस्।
चित्रले हेर्ने अनि उदाहरणसँग सँगै वार्तालापलाई पुरो गर्नुहोस् भन्छ। अब यो आउने बित्तिकै थाहा हुनु पर्यो। यो र सुटकेसमा पत्ता लगाउन सकिन्छ? यो चाहिँ के हो त खास? प्याकिङ गर्नु, सुटकेस चाहिँ के हो रे? खोल्नु भन्ने बुझिन्छ है। ल, मुवासुल हेयो के गर्छ? छिमुल सायो के हो त? सामान प्याकिङ गर्छ। हो, सादा भने प्याकिङ अथवा के थियो? सस्तो पनि थियो नि त होइन? यहाँ चाहिँ प्याकिङ गर्छ भन्ने कुरो भयो। यहाँ चाहिँ खाबाङ हो, खाबाङ आयो भने के हो त तपाईँको? सादा रहेछ। सुटकेस आयो भने के त? खुल्दो रहेछ। यसले हेरौँ, मुवासुल हेयो के गर्छ भन्छ। त्यसो भए के भन्नु पर्यो? सुक्सो भनेको त वासस्थान हो। सुक्सोरो वासस्थान चाहिँ 예약 भनेको बुकिङ है। 예약 해요 भनेको बुकिङ गर्छ, यसरी लेख्नु पर्यो है। अर्कोमा 어디에서 묵어요? कहाँ सुत्नुहुन्छ त भनेपछि के त? होटेल रहेछ। होटेल भन्यो, होटेल रहेछ लेख्ने है, यो होटेल रहेछ। यो चाहिँ 어디에서 묵어요? कहाँ सुत्नुहुन्छ? मिनपाक के रहेछ? मिनपाक भनेको होमस्टे हो। गाउँको मान्छेहरू कसरी जीवनयापन गर्छन् भन्ने कुरा चाहिँ यसले झझल्को दिन्छ है मिनपाकले। ल लेख्ने है, यो दुईटा लेख्ने। 문법 हेरौँ, रिल्ते उल्ते भनेको नै बेलामा भन्ने चाहिँ केही पल केही क्षणलाई मात्रै जनाउँछ है। रिल्ते उल्ते भनेको नै बेलामा भनेको छ। फाच्छिम भएमा के लाग्छ? उल्ते नत्र रिल्ते है। ल यही लेखेको छ। उल्ते रिल्तेनुन भनेको नै बेलामा चाहिँ थुङ्स चाहिँ के हो त? क्रिया हो, क्रिया। 형용사 विशेषण हो, क्रिया विशेषण। क्रिया विशेषणमा फुछ भने चाहिँ जोडेर अथवा टाँसेर, यहाँ चाहिँ जोडेर भन्दैन भयो। आतानिरी कुनै पनि काम हो, कुनै पनि काम, कुनै पनि काम चाहिँ इरानानुन भनेको उत्पन्न हुने अथवा देखा पर्ने भन्दा नि छ, देखा पर्ने वा उत्पन्न हुने। सुङ्गन इना भनेको पल वा क्षण भन्दैछ है, पल अथवा क्षण, केही क्षण मात्रै हो, धेरै लामो समय होइन कि छोटो समय, पल वा क्षण अथवा भन्छ है। अथवा खेसोक थेनुन भनेको लगातार हुने, थोङानुन भनेको अवधिलाई, लगातार हुने अवधिलाई नथनेन्दा अर्थ दिन्छ भनेको छ। कुनै पनि पल क्षण के, जस्तै घरमा जाने बेलामा भनेपछि तपाईँ निस्किने बेलाको मात्रै पल भयो, थोरै समय, घरमा गइन्जेल समय लागेन। पढ्ने बेला भने तपाईँ पढ्ने के त सुरु गर्ने बेलामा त्यो अवधिभर चाहिँ पुरै भएन। मानव तपाईँ बिहान 6 बजे क्लास सुरु गर्नुभयो, पढ्ने बेलामा कुरो नगर्नु ल भनेपछि 6 बजे नै तपाईँको 5-10 मिनटको कुरा हुन्छ कि 5 अथवा 10 मिनटको कुरा, 5 देखि 6 सम्म त यो त अवधि हुन्छ चाहिँ। पढ्ने अवधिभर हल्ला नगर्नुहोस् भनेको चाहिँ 6 देखि 7 1 घन्टाको अवधिमा हुन्छ यो चाहिँ के त तपाईँको पढ्ने बेलामा भन्ने हुन्छ नि हो। अथवा घरमा जाने बेलामा 7 बजेर तपाईँको केही 5-7 मिनटको कुरा हुन्छ। यो चाहिँ पल वा क्षण थोरैलाई मात्रै जनाउँछ है चाहिँ। जस्तै फाच्छिम भएमा के लाग्ने? उल्टे नत्र रिल्ते। ल फाच्छिम भएमा रिल्ते नै हो। मक्त भनेको त खानु, मगुल्ते खाने बेलामा हो। भात नखाने बेला हल्ला नगर्नुहोस् भन्ने हुन्छ नि, भात खाने बेलामा सुरु गर्ने बेलामा जस्तै थोरै समयले मात्रै भनिन्छ। अथवा खाँदा खाँदै कोही मान्छे बिचमा आएर करायो भने भात खाने बेलामा नबोल्नु न भन्छ नि, तर अवधिभर पुराले जनाउँदैन है। कुनैले आधी घन्टा लाग्ला, त्यसलाई चाहिँ के त थोङान भन्ने अर्थ लाग्छ है। नभए यो एकचोटि हेरौँ। रिल्ते उल्ते भनेको ने बेलामा, थोङ्स चाहिँ क्रिया, 형용사의 विषयमा पुछ जोडेर टाँसेर, अतानिरी कुनै पनि काम चाहिँ इरानानुन भनेको देखा पर्ने अथवा उत्पन्न हुने, सुनगार इना भनेको पल वा क्षण अथवा खेसोक थेनुन लगातार हुने, थोङानुल अवधिलाई नथनेन्दा अर्थ दिन्छ भन्छ है। जस्तै कि त मक्तको मगुल्ते फाच्छिम भएर, खादाको खाल्ते हो। स्कुल जाने बेला मलाई पनि फोन गर्नु ल भन्छ नि, जाने अवधिभर होइन कि निस्किने बेला फोन गर्नु भनेको केही समय। अर्कोमा के भयो? ल फाच्छिम आइस अब मान्चुल्ते भनेको बनाउने बेलामा हो। ल है, मोमो बनाउने बेलामा मलाई पनि फोन गर्नु, म पनि सहयोग गर्छु भन्ने हुन्छ होइन। बनाउने अवधिभर पुरै होइन कि सुरु गर्ने बेलामा भन्नुहोस् है मलाई, म पनि सहयोग गर्छु भन्ने होला लाग्छ। यो चाहिँ के रहेछ त्यसो भए? पल अथवा क्षण रहेछ। के रहेछ? पल अथवा केही क्षण रहेछ भन्ने बुझ्नु पर्यो। ल त्यसो भए सिगानी इसुल्ते भनेको त समय भएको बेलामा यहेङ्गल खायो भ्रमण जान्छु भन्छ। अर्कोमा छेजिदो खाल्ते खेतोमा जाने बेलामा 비행기를 타요 प्लेन चढ्छु भन्छ है। ल 음식을 만들 때 खाना बनाउने बेलामा 기분이 좋아요 मुड राम्रो हुन्छ भन्छ। हो, समय भए बेला भ्रमण जान्छौँ, अनि के अरे छेजोमा जाने बेलामा प्लेन चढ्छु, खाना बनाउने बेलामा मुड राम्रो हुन्छ भनेको छ। ल यहाँ चाहिँ के त ते भनेको बेलामा हुन्छ। अर्को चाहिँ यो रिल्ते उल्ते आयो भने भिएसटीमा यो के कुरा नाउनसँग लाग्छ है। ल नाउनसँग के लाग्छ भने त्यही मात्रै। सिगानु भनेको समयलाई नथानेनु अर्थ दिने, 명사와 함께 नाउनसँग सँगै 사용할 때는 प्रयोग गर्ने बेलामा चाहिँ 명사 भनेको नाउनसँग के छ तेको, त्यसपछि यो चाहिँ के छ नाउनसँग के लाउने? नाउन प्लस के अरे ते, नाउन प्लस ते। जस्तै 명절 भने के भन्नु? चाडपर्व अरे। ल अब उल्डुल पाइयो त यहाँ पाइएन, यो द काट्ने मात्रै उल्डुल लाउने हो, यहाँ त द नै छैन। 명절 때 भनेको त चाडपर्वको बेलामा हो, यस्तै गरी चाडपर्वको बेलामा। अब के भने चाहिँ को बेलामा भन्दा हुन्छ, को बेलामा, चाडपर्वको बेलामा है, परीक्षाको बेलामा। 시험 भनेको त परीक्षा। अब 시험 उल्डुल लाउन पाइएन, पाइएन, द काट्ने मात्रै उल्डुल लाउने, यहाँ द नै छैन। त्यो 시험 때 भनेको परीक्षाको बेलामा हो, परीक्षाको बेलामा नपढिकन कहाँ हिँडेको भन्छ नि, यस्तै कुराहरू। ल समयलाई अर्थ दिने नाउनसँग चाहिँ सँगै प्रयोग गर्ने बेलामा चाहिँ 명사 नाउन प्लस के त ते भनेको के त को बेलामा प्रयोग हुन्छ अरे। को 구성로 भनेको त रचनाद्वारा, रचना अथवा संरचना, रचनाद्वारा भन्दा हुन्छ, निर्माणद्वारा भन्दा हुन्छ, रचना अथवा निर्मित भन्दा हुन्छ है। निर्मित गरी 사용할 수 있다 प्रयोग गर्न सकिन्छ भन्छ। यसरी बनाएर प्रयोग गर्न सकिन्छ। 단 भनेको त तर भन्छ हैन, तर। तर 주말 भनेको सप्तान्त हो, सप्तान्त। 주말 भनेको शनिबार आइतबारले के भन्छ? सप्तान्त भन्छ है। 주말 सप्तान्त, सप्तान्त। 요일 भनेको बार, 오전 भनेको बिहान, 오후 भनेको दिउँसो, थुङ्गे भनेको आदिमा चाहिँ 명사 वा नाउनसँग चाहिँ 사용할 수 없다 प्रयोग गर्न सकिँदैन। फेरि 주말 때 भन्न नमिल्दो रहेछ। के नमिल्दो रहेछ? 주말 때 भन्न नमिल्ने रे। 주말, अर्को बारले के अरे 요일, अर्कोमा 오전 भनेको छैन, अर्को के छ 오후। यिनीहरू चाहिँ के त ते लाउन पाइँदैन भन्छ है। म चाहिँ ते अथवा ने को बेलामा लगाउन पाइँदैन, को बेलामा प्रयोग गर्न मिल्दैन रे। हामीलाई पनि लाउँदैन होला, बिहानको बेलामा भन्दैन होला नि त, बिहानको बेलामा, दिउँसोको बेलामा भन्छ कि भन्दैन? आइतबारको बेलामा भन्छ त? आइतबार घुम्न जाने कि सप्तान्त घुम्न जाने कि चाहिँ भन्छ होला हैन? हो, सप्तान्त घुम्न जाने कि भन्ने चाहिँ मिल्दैछ। अब ने को बेलामा हामीले प्रयोग गर्दैन होला, सप्तान्तको बेलामा, बारको बेलामा, बिहानको बेलामा, दिउँसोको बेलामा है। कोरियामा यिनीहरू चाहिँ के त यो प्रयोग गर्न सक्दैन भनेको छ है। ल नभएर हौ। त्यसमा समयलाई अर्थ दिने नाउनसँग सँगै प्रयोग गर्ने नाउनसँग चाहिँ तेको संरचना अथवा रचनाद्वारा चाहिँ निर्माण गरी निर्मित अथवा बनाएर प्रयोग गर्न सकिन्छ। तर भन्छ यसले के थाहा भनेको तर सप्तान्त अनि बार अनि बिहान अनि दिउँसो आदिमा चाहिँ के त नाउनसँग प्रयोग गर्न सकिँदैन भन्छ है। 휴가 때 भनेको चाहिँ बिदाको बेलामा, यो चाहिँ अलिकति लामो समयमा। 부산에 갈 거예요, बुसानमा जानेछु भन्छ है। 휴가 बिदाको बेलामा कहाँ जाने? बुसानमा जानेछु भनेको छ। के केमा लाउन नमिल्ने त? 주말, 요일, 오전, 오후 है। सामान्यतया यति चाहिँ थाहा हुनु पर्यो। ल त्यस्तै गरी हामी तल्लोमा जाउँ। तल्लोमा लेखेको छ खुरिम्लो फोगो भनेको चित्रलाई हेरेर फोगी वा उदाहरणसँग खाच्छेसँगै 대화를 वार्तालापलाई 완성하세요 पुरो गर्नुहोस्। चित्रलाई हेर्ने अनि वार्तालाप सँगसँगै उदाहरण सँगसँगै वार्तालाप पुरो गर्ने। यो क्यालेन्डर हेर्ने बित्तिकै तपाईँलाई थाहा हुन्छ के हो यो क्यालेन्डर, के हुन्छ अरे? 시간이 없다 हुन्छ हो। यसमा चाहिँ पुरै ब्ल्याङ्क छ भने के हुन्छ फेरि? 시간이 있다। फेरि यहाँ एउटा मात्रै छ भने के हुन्थ्यो? 약속 있다। फेरि यहाँ 약속मा काटे भए के हो त? 약속이 없다। अब त क्यालेन्डर गयो भने सकिन्छ नि, सकिन्छ है। त्यो एकदम हेर्नु पर्यो। हो, समय नहुनु, 시간이 있다 भनेको समय के अरे हुनु भन्छ। हो, छ त? छ कि छैन यसलाई? छैन। हेरौँ, यहाँ हेरौँ, 시간이 있을 때 भनेको समय भएको बेलामा 뭐 해요 के गर्नुहुन्छ भन्छ। यसले चाहिँ 친구를 만나요 भनेको साथीले भेट्छु। यो चाहिँ समय भयो कि नभएको? नभएको है। 시간이 없다को क्यालेन्डर नभए अगाडि एकचोटि हेर्नु होला, 시간이 없다 भन्ने क्यालेन्डर हो यो। किनभने यो मान्छे जहिले पनि के छ त? व्यस्त छ, बिजी छ। कहिलेकाहीँ झुक्किनु पनि सक्छ। 시간이 있을 때 समय भयो भने के गर्नुहुन्छ भने साथीलाई भेट्छु। अथवा यहाँ चाहिँ कुनै कुनै बेला चाहिँ उसको त समय भयो भने साथीले के त भेट्दो रहेछ यिनीहरूमा चाहिँ, त्यसपछि ऊ जहिले पनि के त बिजी भयो। ल 피곤하다 भनेको थकित हुनु, 뭐 해요 भनेको के गर्नुहुन्छ? 커피를 마셔요, कफी पिउँछु। त्यसमा के भन्नु पर्यो? 피곤하다 भनेको के त? थकित हुनु। 피곤할 때 भनेको थकित भएको बेलामा के गर्नुहुन्छ भन्यो भने कफी पिउँछु भन्छ यसले चाहिँ।
यो पनि अब काम के छ त, धेरै छ कि थोरै छ? थोरै छ। हो, 한가하다 भनेको के हो त? फुर्सदिलो हुनु। यो र यो चाहिँ ठ्याक्कै मिलेको छ, यसले चाहिँ अलिक झुक्काउनु खोजेर चाहिँ यो 시간 없다 है, यो खास चाहिँ क्यालेन्डरमा हेर्नु होला। ल त्यसो अब के भन्नु पर्यो? 한가할 때 भनेको फुर्सद भएको बेलामा 뭐 해요 के गर्नुहुन्छ? के भन्ने अब? 쉬어요 भनेको आराम कक्षामा आराम गर्छु। 날씨가 맑다 मौसम सफा हुनु। ल 날씨가 त्यसो भए 맑을 때 भनेको सफा हुने बेलामा। ल 받침 छ कि छैन? छ। के हुने हो? 울 때 लाउने। ल बनाएर ल्याउने है सबै। 날씨가 맑을 때 भनेको चाहिँ मौसम सफा भएको बेलामा के गर्नुहुन्छ भन्दा 공원에서 पार्कमा चाहिँ 운동해요 व्यायाम गर्छु। त्यस्तै गरेर लेखेर ल्याउने। ल 그림을 보고 भनेको चित्रलाई हेरेर 보기와 उदाहरणसँग 같이सँगै 문장을 वाक्यलाई 완성하세요 पुरो गर्नु। चित्रलाई हेर्ने अनि उदाहरण सँगसँगै वाक्यलाई पुरो गर्ने भन्छ। बुसान छ, यो चाहिँ गाउँमा जस्तो छैन कि कहाँबाट आएको रहेछ गाउँ बुसान गरेर हेरौँ, यहाँबाट गएको मात्रै देखाएको छ है। ल 부산에 갈 때 भनेको बुसान जाने बेलामा KTX를 타요, KTX चढ्छु हो। KTX SRT चाहिँ के हो त? तीव्र गतिको रेल हो। नर्मल रेल कुन कुन हो रे? मुगुङखरा सेमल हो, त्यो चाहिँ के हो त? नर्मल रेल हो भन्ने बुझ्नु पर्यो। ल त्यसो 집에서 घरमा 책을 읽어요 किताब पढ्छु। के भन्ने त अब? 비가 भनेको पानी, 오다 भनेको आउनु। अब के हो त? 올 때। पानी आएको बेलामा घरमा के गर्छु रे? किताब पढ्छु रे। यो चाहिँ मौसम कस्तो छ त अब? राम्रो छ। के भन्ने अब? 날씨가 좋을 때, 날씨 भनेको मौसम है। ल 좋다 भनेको राम्रो हुनु। मौसम राम्रो भएको बेलामा के गर्नुहुन्छ रे? हिडडुल गर्छ रे पार्कमा। ल 과자를 먹어요 कुकिजहरू खान्छु। के भएको बेलामा? 영화 भनेको फिल्म है, 영화를 볼 때। 볼 때को अर्को के हुन्छ अरे फिल्मको? हो 시청하다 है। ल 시청 मात्रै भए पनि नगरपालिका पनि हो। 시청하다 भनेको त टिभी अथवा फिल्महरू हेर्ने पनि हुन्छ। 시청 मात्र भए के हुन्छ भने नगरपालिका हादा भन्ने क्रिया हो नि त फेरि। 시청하다 भनेको त टिभी अथवा के अरे फिल्महरू हेर्ने। 보다को 비슷한 말 है। यहाँ चाहिँ के त 시청할 때 भन्नु पऱ्यो। के भन्नु पऱ्यो? 시청할 때। ल सकिन्छ यसरी लेख्ने है। अब तपाईँलाई 보다 भन्ने आइहाल्छ भने अब 시청하다लाई चाहिँ एकदम ध्यान दिनु, त्यो आइसकेको कुरा भन्दा पनि अर्को आउन सक्छ त्यसरी। ल भयो, लेख्यो लेख्यो है, सकिन्छ। ल यसरी खोजेर लेख्ने। 대화 भनेको वार्तालाप एकमा हेरौँ। 부산역 भनेको बुसान स्टेसन। बुसान चाहिँ कहिले जान्छ भने जहिले गर्मीतिर चाहिँ बुसानमा जाने हो, किनभने त्यहाँ के छ त? फादा छ होइन। फादा मान्छेहरू स्विमिङ गर्ने, मजाले खानेकुरा खाने यता होइन, बालुवा खन्ने, साथीले साथीले के अरे बालुवा हालिदिने, डुबाउने, फेरि यहाँ के त गएर फेरि पौडी खेल्ने, रमाइलो छ है बुसानमा चाहिँ। ल ल त्यसो मधुले भन्छ आगुङसी भनेको आगुङजी 이번 휴가 때 यो पटकको बिदाको बेलामा 뭐 할 거예요 के गर्नुहुने हो भन्छ है। ल अघि हामीले भनेको चाहिँ यो ते लगाउन नमिल्ने के रहेछ अब एउटा के भने छुमाल थियो, के अरे छुमाल। कहिले डट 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 आउला अनि तपाईँलाई अप्सन त्यही हालिदिएला। अब यो चाहिँ यिनीहरूमा लाउन मिल्दैन, कुन कुनमा छुमाल, अर्कोमा यो अर्कोमा ओहु ओजन है, के हो ओहु ओजन पनि छ है। ल ओजन यिनीहरू चाहिँ कहिलेकाहीँ तपाईँले यो डट डट राखेन अनि के त यहाँ त्यही लागिदियो, अब यो मिल्छ त त्यसो भए मिल्दैन। फेरि ह्युगामा चाहिँ मिल्ने रहेछ नमिल्ने रहेछ? मिल्ने रहेछ त ह्युगामा त फेरि होइन। हो यो चारवटा सम्झिने, यसमा चाहिँ त्यो चाहिँ लगाउनु मिल्दैन भन्ने बुझौँ है। फेरि यो अब ह्युगा पनि हो नाउन चाहिँ, तर यसमा के मिल्छ? 휴가 때 भनेको बिदाको बेलामा 뭐 할 거예요 के गर्नुहुने हो भन्यो। आगुन भन्छ 친구하고 भनेको साथीसँग 부산에 बुसानमा 여행을 갈 거예요 भ्रमण जाने हो भन्छ है, जानेछौँ भन्छ। मधुले 그래요 हो र 부산에 갈 때 बुसान जाने बेलामा 뭘 타고 가요 के चढेर जान्छौ त अथवा जानुहुन्छ भनेर भन्यो। यसले KTX를 KTX चाहिँ 갈 거예요 चढ्नेछु, KTX चढ्नेछु। फेरि मधुले चाहिँ फेरि सोधेछ 숙소는 वासस्थान चाहिँ अथवा तपाईँ सुत्ने ठाउँ चाहिँ 예약했어요 बुकिङ गर्नुभयो भन्छ। 네 भनेको हजुर, गरे गर्न बाँकी छ, गरिसक्यो। 싸고 सस्तो र 좋은 호텔이 있어서 राम्रो होटल भएर सस्तो पनि छ अनि राम्रो होटल भएर 그 호텔을 यो होटललाई चाहिँ 예약했어요, बुकिङ गरे भन्छ है। राम्रो होटल पाएछ अनि बुकिङ गरिसकेछ अरे। ल अझ हेरौँ ल, माधुजी यो बिदाको बेलामा के गर्ने हो? कम्पनीले दिएको अथवा आफूले दिएको बिदा? सरकारले दिएको हो त? होइन, सरकारले दिएकोले के भन्छ? 휴일 भन्छ है। यसले भन्छ 친구하고 साथीसँग 부산에 भनेको पुसानमा 여행 갈 거예요, भ्रमण जानेछु। मधु चाहिँ अब हो र भन्छ। 부산에 갈 때 भनेको बुसान जाने बेलामा 뭘 타고 가요, के चढेर जाने त? जान त बस पनि जान्छ होइन, रेल पनि जान्छ। त्यसमा यसले भन्छ KTX를 탈 거예요 भनेको केटिएक्स चढ्नेछु। 숙소는 भनेको बासस्थान चाहिँ। त्यसो भए 예약했어요, बुकिङ गर्नुभयो? 네 भनेको हजुर, यसले गरिसकेछन्। 싸고 भनेको सस्तो र 좋은 호텔이 있어서 राम्रो होटल भएर 그 호텔을 त्यो होटल चाहिँ 예약했어요, बुकिङ गरिसकेँ भन्दो रहेछ है। बुसानको कुराहरू है। त्यसमा तल्लोमा हेरौँ, जवाब बी हेरौँमा 아궁 씨는 आगुङ चाहिँ 이번 휴가에 यो पटकको बिदामा 뭐 할 거예요, के गर्नेछन् भन्छ। के गर्ने रहेछ त? हो, साथीसँग कहाँ जाने चाहिँ बुसानमा जानेछ भन्दा भयो। यो चाहिँ एकको। अर्कोमा 아궁 씨는 आगुङ चाहिँ 부산에 갈 때 बुसान जाने बेलामा 뭘 탈 거예요, ए 뭘 타고 갈 거예요, के चढेर जानेछ अरे। के चढेर जानेछ त अब? KTX를 타고 갈 거예요 भन्छ, अझ राम्रो होइन? KTX를 भन्ने अनि 타고 गरिदिने। 타고 갈 거예요 भनेको चढेर जानेछ। यो चाहिँ अरूलाई लाग्ने ग्रामर है। आफूलाई लाग्ने ग्रामर त थाहा छ नि, रिल के उल के हो है। त्यो चाहिँ कन्फर्म भएको बेलामा, 100% फिक्स भएको बेलामा। ल 제시된 भनेको प्रस्तुत भएको 표현을 अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요, वार्तालाप गरी हेर्नुहोस् भन्छ। र प्रस्तुत भएको अभिव्यक्तिलाई प्रयोग गरेर वा उपयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ। यो चाहिँ 제주को एयरपोर्ट हो, एयरपोर्ट है, इन्टरनेसनल एयरपोर्ट हो 제주도बाट। हेरौँ त्यसो भए 제주도 भनेको 제주도 प्रान्त, 도 भनेको प्रान्त है। ल 제주도에 가다 제주도मा जानु। जस्तै कोरियाको नक्सा यस्तो छ, यहाँ चाहिँ यस्तो खालको भयो। अब यहाँ चाहिँ एउटा टापु छ, के छ एउटा टापु छ, यसलाई के भन्छ? 제주도 भन्छ। यहाँ चाहिँ के त बाटो छैन, छ त बाटो छैन, जताततै पानी पानी समुद्र है। कि चाहिँ पानी जहाजमा जाने कि चाहिँ तपाईँको माथिको प्लेनमा जानुपर्ने हुन्छ। 비행기 भनेको प्लेन। ल 속초 भनेको चाहिँ ठाउँको नाम है, यो सोक्छो हो। 속초에 가다 속초मा जानु। 속초मा केमा जान्छ? 고속 बस भनेको एक्सप्रेस बसमा जानेछ है। ल एक्सप्रेस बस, सोक्छो जाँदा एक्सप्रेस बस, 제주도 जाँदा के हो त? प्लेनमा जाने चाहिँ। यो चाहिँ प्लेनमा जाने, यो चाहिँ एक्सप्रेस बसमा प्रायः जाने रहेछ। किनभने यो चाहिँ के त पानी जहाज र हवाई जहाज मात्रै जान सकिन्छ भने यो सुक्छो चाहिँ यतैतिर कोरियाको यतैतिर छ है, यो चाहिँ सुक्छो चाहिँ यतै छ। ल 이번 휴가 때 भनेको यो पटकको बिदाको बेलामा 뭐 할 거예요, के गर्ने हो भनेर उसको योजना सोध्यो। 제주도에 제주도मा 여행 갈 거예요, भ्रमण जाने हो भन्छ। 그래요 भनेको हो र। 제주도에 갈 때 जाने बेलामा 뭘 타고 가요, के चढेर जाने हो त भनेर सोध्यो। 비행기를 타고 갈 거예요, 비행기 चढेर जानेछु। यसलाई पनि हामीले बनाउन सकिन्छ है। 이번 휴가 때 भनेको यो यसपालिको बिदाको बेलामा 뭐 할 거예요, के गर्ने हो भनेपछि अब के भन्यो? 속초에 여행 갈 거예요 भनेको अरे 속초에 여행 갈 거예요. फेरि 그래요 भन्दा हो र। त्यसो भएर 속초에 갈 때 भनेको सुक्छोमा जाने बेलामा 뭘 타고 가요, के चढेर जाने हो भनेपछि अब के चाहिँ चढ्ने हो त्यहाँ चाहिँ? 고속 버스를 타고 갈 거예요 भनेको एक्सप्रेस बस चढेर जानेछौँ। यसरी पनि बनाउन सकिन्छ। ल त्यसो अब 제주도मा प्लेन अनि सोक्छोमा चाहिँ कहाँ के चढ्ने? 고속 बस। 발음 भनेको त उच्चारण विधि हो। ल फाच्छिमामा कसरी हुन्छ भन्ने कुरो छ। तल बसेको यसको ल नै हुन्छ है, केही फरक परेन। के भयो अब? थाल, थाल भनेको त महिना, चन्द्रमा होइन, महिना भयो अथवा चन्द्रमा भन्नु भयो। मुल पानी, सुल रक्सी, थारी खुट्टा अथवा के अरे पुल, पुल पनि हुन्छ है। मुरी कम्पनी होइन। फेरि मुरी हादा भन्छ चाहिँ बथान हुन्छ। फेरि मुरी हादा बथान बनाउनु अथवा समूह बनाउनु। हादा आयो भने चाहिँ समूहहरू बनाउनु, ग्रुप बनाउनु हुन्छ। फेरि हादा आयो भने के रहेछ फेरि तपाईँको समूहहरू बनाउनु भन्ने अर्थ लाग्छ।
सुरी भनेको मर्मत होइन, मर्मत गर्नु, कुनै पनि चिज चाहिँ बिग्रियो भने बनाउने चाहिँ मर्मत। ल मुरी मात्रै भएर कम्पनी पनि हुन्छ। मुरी हादा हामीले समूहहरू बनाउनु, ग्रुप बनाउनु भन्ने अर्थ लाग्दो रहेछ है। ल थाल भनेको महिना चन्द्रमा, मूल पानी, सुल रक्सी, थारी खुट्टा वा पुल। मुरी भनेको रहेछ कम्पनी रहेछ। मुरी हादा भनेको समूह बनाउनु भन्ने अर्थ लाग्छ। सुरी भनेको मर्मत सम्भार गर्नु, कुनै पनि चिज चाहिँ बिग्रियो भने बनाउने भन्ने अर्थ लाग्यो। ल लेख्यो सबैले? यहेङजी र खनगङ्जी छ कि एकचोटि खनगङ्जी छ कि छैन? छैन है, यसमा छैन खनगङ्जी। ए ल टाउको दुख्यो। मैले यो तपाईँहरूलाई देखाउँदा यो नै तपाईँहरूले मिलाउन सक्नु भएन अस्ति, त्यही भएर बुकको पढ्न चाहिँ पढ्यो, के पढ्यो पढ्यो, पढ्न चाहिँ पढेको पढ्यो पढ्यो पाठ 16 दुना 8 भने जस्तो भयो होइन, पढ्यो पढ्यो पाठ 16 दुना 8 भने जस्तो भयो कि अहिलेको यसले अहिले भन्दा हिजो हो। पढ्नु चाहिँ पढ्यो तर तपाईँले राम्ररी त्यो नदिएपछि अनि गाह्रो भइहाल्छ नि। यसमा यस्तो आउँदाखेरि तपाईँहरूले सक्नु भएन। यहाँ हेर्ने हो, यहाँ हेर्ने अब पिक्चर दाँच्ने, यहाँ यस्तो यहाँ बिचमा खोला छ, डाँडाकाँडा छैन भने चाहिँ खाङ हुन्छ। अनि के छ तपाईँको ए तपाईँ डाँडाकाँडा दुईवटा छ, अनि यो भए के हुन्छ त? अनि छ्याङजीको सोत्ता हुन्छ नि त। यो हाल्दा अनि मिलाउनु सक्नु भने हिजो कुनै कुनैले एक दुईजनाले मिलायो, अरूले तपाईँहरूले गाह्रो मान्नुभयो, कुरो बुझ्नुभयो? हो खाङ आयो भने बिचमा के हुन्छ, खोला हुन्छ, डाँडाकाँडा उति छैन, अलिअलि झाडी मात्रै छ, एकदम हेर्ने है। ल अरुण थप्ता भनेको के त एकजना चाहिँ मान्छे छ, यो यस्तो खालको, ए के छ यो चाहिँ सुन्दर खालको, एकदम हेर्ने है। हेसुयोक्चाङमा चाहिँ पानी देखाएको छैन, के मात्रै छ, यो पानी देखाएको रहेछ है अलिअलि। हो के छ यहाँ चाहिँ छाता छ भनेर बुझौँ, के छ छाता छ, छाता ओढेर बसिरहेको भनेर बुझ्नु है। यो पिक्चर एकदम चिन्नुपर्ने हुन्छ है, एकदमै चिन्ने है। ल बुककै प्रायः आउँछ तर बुझ्नु पऱ्यो। अघि भन्छ खोल्नुलाई के भनेको थियो, यो अप्सन त हालिदिएला, अब झोला आयो भने के हुन्छ, अब यो बसको यहाँ बिचतिर आयो भने के हुन्छ, त्यो पनि हाल्नु सक्ला है। त्यो चाहिँ के त छिनादा हुन्छ है, कट्नु भन्ने अर्थ लाग्छ। पुरानो बुकमा रहेछ क्या अरे, अस्ति मैले पुरानो बुक लिएर जाउँ भने कसैले लगेन, भैयाले लिएर पठाइदिए हिजो सबै लिएर जाँदा हुन्थ्यो, लिएर जाँदो रहेछ। ल यहेङजी र खनगङजी भन्ने छ है। ल खनगङ होइन, यहेङजी अनि खनगङजीमा फरक छ है। यहेङजी भनेको चाहिँ भ्रमण गर्न योग्य ठाउँ, के भन्ने अब भ्रमण गर्न योग्य ठाउँ। कहिले त्यो दुईटै छुट्याउनु पनि आउँदो रहेछ। खनगङजी भनेको त निश्चित अथवा भ्रमण स्थल, भ्रमण स्थल जुन देखेर पहिलादेखि तोकिएको, देखि नै तोकिएको ठाउँ, पहिलादेखि नै निश्चित गरेको अथवा तोकिएको भन्दैन ल, तोकिएको ठाउँ जसमा नाम, ठाउँको नाम समावेश हुन्छ। तपाईँ लेख्नु ल एकचोटि। खनगङजी र तपाईँको यहेङजी हामीले कसरी छुट्याउने भन्छ है, भ्रमण गर्न के त योग्य ठाउँ मात्रै छ चाहिँ, यो चाहिँ त भ्रमण स्थल हो, पहिलादेखि नै तोकिएको ठाउँ जसमा ठाउँको नाम समावेश हुन्छ भन्छ। जस्तै पोखरा भन्यो भने चाहिँ तपाईँको हामीले के भन्ने त, यहेङजी कि खनगङजी भन्ने त, यो पहिलादेखि तोकिएको होइन, भर्खर तोक्यो हो त होइन नि। जस्तै गोसाइकुण्डा अनि के भन्छ मनाङ मुस्ताङ यिनीहरू केमा पर्छ खनगङजीमा हो। त्यसमा अब यहाँ चाहिँ एउटा पहाड भन्यो, पहाड भनेपछि अब यहेङजी कि खनगङजी हो त? यहेङजी भ्रमण गर्न योग्य चाहिँ हो। फेरि कञ्चनजङ्घा पहाड भनेर नाम आइदियो भने के हुन्छ फेरि खनगङजीमा परिवर्तन हुन्छ। त्यसरी थाहा हुनु पऱ्यो है। कञ्चनजङ्घा अथवा सगरमाथै भनौँ, सगरमाथाको त यहेङजी कि खनगङजीमा पर्छ? खनगङजी। त्यसरी नाम आयो भने खनगङजी जान्छ, नाम आयो भने भ्रमण गर्न योग्य ठाउँ मात्रै भनिन्छ। अब पहाड भने जता पनि हुन्छ, पहाड हुन्छ कि हुँदैन? हुन्छ। होसो ताल, यो पनि के त ताल भन्ने बित्तिकै के भयो यहेङजी। किन त खनगङजीलाई चाहिँ फेरि रारा ताल फेवा ताल आयो भने के हुन्छ फेरि खनगङजी, नाम त्यसरी आइदियो भने खनगङजी है, एकदम हेर्ने। ल नदी पनि त्यही हो, यो नदी हो। अब कुनै पनि कालीगण्डकी यस्तो यस्तो भए चाहिँ के हुन्छ फेरि खनगङजीमा जान्छ है। ल सान भनेको पहाड, होसो भनेको ताल भइहाल्यो, खाङ चाहिँ नदी रहेछ, फादा समुद्र। समुद्र समुद्र कुन समुद्र भन्ने तोकिएको छैन, त्यही भएर के भयो 여행지मा लाग्यो है। यो समुद्र भनेर तोक्यो भने खनगङ्गीमा जान्छ, एकदम हेर्ने। यो पनि चिन्नु पऱ्यो तपाईँले, यसलाई मात्रै भयो समुद्र चाहिँ यहाँ एउटा छाप्रो जस्तो छ, यस्तो भए चाहिँ समुद्र हो। फेरि यसलाई चाहिँ अलिकति तपाईँ झुक्किने खालको यहाँ छ है तपाईँको, यहाँ पानी जहाज देख्यो भने के हुन्छ, आरुमथप्ता हुन्छ। फेरि यहाँ पानी जहाज छैन, एकदमै घरमा हेऱ्यो भने सकिन्छ। छ नि त यहाँ पनि छ, तर यो बोट छ, बोट भएकोमा के भन्ने फेरि सम भन्छ है। अब तातो भए त नुहाएको केही फरक पर्दैन। ल त्यसो हेरौँ, सम भनेको त टापु रहेछ कुनै पनि, ओछन चाहिँ तातो पानी रहेछ, युजक चाहिँ ऐतिहासिक स्थल भन्छ। पहिला पहिला यस्तो यस्तो भएको कुराहरू छ, यहाँ चाहिँ के त तपाईँको छोपेर राखेको छैन, खुल्ला छ भनेर बुझौँ। पहिला पहिला हाम्रो पनि जनयुद्धमा मान्छे मरेको मान्छेहरूको शहीदहरूको फोटो बनाएर राखेको ठाउँ छ नि, ऐतिहासिक स्थल, लडेको ठाउँ के पहिला, जस्तै दोराम्बा रामेछापको कुनै ठाउँहरू पनि लडिरहेको ठाउँहरू यस्तो राखेको छ। यो चाहिँ मिन्सोक छोन भनेको त तपाईँको पौराणिक गाउँ हो। यो चाहिँ पहिला के त राजाहरू कसरी बसेको थियो यो कुराहरू अथवा पहिलाको धर्म संस्कृतिहरूले जोगाएर राखेको कुरा रहेछ। युजकी र मिन्सोक के त मिन्सोक छोनमा त गाह्रो छैन होला नि। ऐतिहासिक स्थल यो चाहिँ के त पौराणिक गाउँ भन्दै हुनुहुन्छ है नभए, के भने पौराणिक गाउँ, गाउँ भन्ने बित्तिकै यस्तो घरहरू भएको हुन्छ। अनि ऐतिहासिक स्थल भनेको त कुनै पनि इतिहास बोकेको स्थलहरूले के हुन्छ, यत्तिकै खुल्ला छ। ल अर्को हेरौँ, नुरीखोमन फन पार्क है। फन पार्क भने घुम्ने ठाउँ हो, यसरी मान्छे चढ्ने यसो सुइँ घुम्ने ठाउँ हो। हेसुक्चाङ समुद्र किनार हो, समुद्र किनारमा स्विमिङ गर्ने, यसरी बल खेल्ने, पौडी खेल्ने, यस्तै। अरुमथप्ता सुन्दर हुनु, अरुमथप्ता यो सम्झिनु जहिले पनि, यो अरूमा छैन, हेर्नु त छ कि छैन, यो मान्छे जस्तो छ त एउटा सुतिरहेको, अरूमा छ कि छैन मान्छे छैन नि, त्यसलाई के भन्छ अरुमथप्ता। हेऱ्यो भने यो पनि अरुमथप्तै छ त, सुन्दर छ कि छैन? छ, तर के रहेछ भन्दाखेरि यो मान्छे सुतिरहेको चाहिँ के त अरुमथप्ता रहेछ, अरूमा छ त छैन है। हो, मान्छे टन्न भएपछि के त युम्याङ खादा, ठाउँलाई के हुन्छ युम्याङ खादा। अनि अर्को गीत अथवा गायक गायिकालाई इङ्गीका हित्ता होइन, हो, लोकप्रिय, यो चाहिँ के त प्रसिद्ध, के भन्छ यसलाई चाहिँ प्रसिद्ध स्थल भनिदिन्छ, प्रसिद्ध हुनु भनिदिनु भयो। ठाउँलाई चाहिँ प्रसिद्ध हुनु भन्छ। अब मान्छे अथवा गीतलाई के त इङ्गीका इत्ता भनेको लोकप्रियता हुनु, लोकप्रियता, यसलाई चाहिँ के त गीतहरू। ल यसलाई केलाई लाग्छ ठाउँलाई भनेर लेख्नु है, ठाउँ भनेर लेख्नु, ठाउँ। अनि इङ्गीमा चाहिँ के लेख्ने अब मान्छे अथवा गीत सङ्गीतहरू होइन, मान्छे अथवा के अरे गीत सङ्गीत, गीत सङ्गीतलाई के लाग्ने भयो त इङ्गी। हो, फेसनहरू पनि गुड, फेसनहरू पनि हो। युम्याखा चाहिँ केलाई लाग्छ ठाउँ स्थललाई मात्र लाग्छ है, ठाउँहरूलाई मात्रै, त्यसरी बुझ्ने। नबुझेको चाहिँ लेख्ने, पुरै लेख्नु पर्दैन, नबुझेको लेख्ने मजाले, यिनीहरू चाहिँ घरमा गएर एकदम हेर्ने पढ्ने। ल ख्याङ्चीको छोत्ता भनेको दृश्य राम्रो हुनु भन्ने हुन्छ। यहाँ चाहिँ डाँडा काँडा सहित पुरै आइरहेको छ भने खाङमा चाहिँ बिचमा खाङ छ अनि यो डाँडा काँडा देखिएको छैन, यो घाँसहरू मात्रै छ है, एकदम हेर्ने। अर्कोमा हेरौँ, यन्दोङ छुक्चे भनेको यन्दोङ महोत्सव रहेछ, महोत्सव यन्दोङको महोत्सवमा रहेछ। यो पहिला सार्नुभयो, लेख्नुभयो, लेख्यो सबैले है। घरमा पुगेर तपाईँले अब इक्जाम दिने बेलामा त पुरै यो चाहिँ एकचोटि पल्टाएर फेरि मजाले पढ्नुपर्छ किताब, एक दुईचोटि फेरि रिभिजन गऱ्यो भने धेरै कुराहरू थाहा हुन्छ। ल ल खुग्याङ खादा भनेको अवलोकन गर्नु, यसलाई केमा के आधारमा मानिँदा के अरे पैसा नतिरिकन अवलोकन, पैसा नतिरिकन हेर्नेले के हुन्छ भने खुग्याङ खादा भन्ने। यो चाहिँ के त पैसा तिरेर अवलोकन गर्ने होइन। जस्तै फिल्म हेर्ने, अनि के त कन्सर्टहरू हेर्ने होइन, जस्तै के त यो चाहिँ सङ्ग्रहालय अथवा अर्को चिडियाखाना जू भन्छ होइन, जू आदि। यिनीहरू चाहिँ पैसा पहिला तिर्नुपर्छ। तपाईँ के त्यो छिर्ने बेलामा के त जूमा चाहिँ पछि पैसा दिन्छु भन्दा पनि मिल्दैन, फिल्म हेर्ने बेला आदि अहिले दिउँ अहिले भरे दिउँला भन्दा पनि मान्दैन, कन्सर्ट पनि मान्दैन, सङ्ग्रहालय पनि मान्दैन। पुरै पैसा तिर्यो भने के हुन्छ अरे खल्लाम हादा। यो दुईवटा अवलोकन, दुईवटा अवलोकन हो, तर थाहा हुनु पऱ्यो।
पुरै पैसा तिरेर हेर्ने हो भने के हो त? ख्वाल्लामादा। अनि पैसा नतिरिकन हेऱ्यो भने त खुग्याङहादा। दसैँ आयो, तपाईँ गाउँतिर जाँदै हुनुहुन्छ, मान्छेहरू पिङ खेलेको फोटो खिच्नुभयो, पैसा लाग्छ कि लाग्दैन? लाग्दैन भने के भन्ने अब? खुग्याङहादा भन्नु पऱ्यो है। यसलाई चाहिँ के भन्ने हो फेरि? ख्वाल्लाम चाहिँ पैसा तिरेर। यो चाहिँ फङमुलगनमा सङ्ग्रहालयमा हो नि त, होइन? ल, सकिन्छ दुइटा आयो भने। ल, आजु भनेको त ज्यादै। ओके। थुङसान ट्रेकिङ। यसको कहिले फिसुनालमा आउँछ, के आउँछ? थुङबान पनि आउँछ है। हाइकिङ गर्नु अथवा के अरे पहाड चढ्नु। थाउम भनेको चाहिँ अर्को, कोक भनेको अनिवार्य। यो अनिवार्यको पछाडि के त आय अय य हे वय, होइन? कोक अथवा फान्दुसी। अर्को के अरे? फान्दुसी। फान्दुसी अथवा कोक चाहिँ त अनिवार्य। यसको पछाडि के त आय अय य हे वय लाउनुपर्छ है। बुझिन्छ दिपक? भन त दिपक, यो खुग्याङ हादा र ख्वाल्लामा त फरक छ कि सेम रहेछ? फरक रहेछ। खुग्याङ हादा भनेको के रहेछ खास चाहिँ? पैसा नतिरेर अवलोकन गर्नु, ख्वाल्लामा चाहिँ पैसा पुरै तिरेर अवलोकन गर्नु रहेछ है। ल, ल लेख्यो। ल, पुरै त लेख्नु पर्दैन, यो नायको नायको लेख्ने, थाउम भनेको अर्को भनेको। ल, खुनिमुल फोगो भनेको चित्रलाई हेरेर थेवारुल वार्तालापलाई अन्साङहासेयो पुरो गर्नु। चित्रलाई हेर्ने अनि वार्तालापलाई पुरो गर्ने। फोगिम हेरौँ, 어디에 가요? कहाँ जानुहुन्छ भन्यो, 바다에 가요। यो चाहिँ समुद्रमा जान्छु है। यहाँ चाहिँ एउटा त्यो दृश्य हेर्नु पऱ्यो भने एउटा मान्छे भने चाहिँ अरमथप्ता हुन्छ है। ल, 어디에 가요? कहाँ जाने भन्छ। त्यसमा के भन्यो भयो? 해수욕장 भने चाहिँ सामुद्रिक किनारमा। 해수욕장에 가요 भनेको समुद्र किनारमा जान्छु। 어디에 가요? कहाँ जाने हो? 놀이공원에 가요 भनेको फन पार्कमा जान्छु लेख्ने हो। यता चाहिँ लेख्नुपर्छ, ठिकै छ, त्यो लेख्नु भइहाल्यो। ल, अर्कोमा 어디에 가요? कहाँ जाने? यसले चाहिँ के छ? 민속촌। मिन्सोकछोन अथवा युजकजीमा चाहिँ तपाईँ एकदम के छ, यस्तो घरहरू छैन है। यो चाहिँ ऐतिहासिक स्थल, यो चाहिँ पौराणिक गाउँ अथवा के अरे परम्परागत गाउँ, यसरी लेख्ने। ल, उर्यागो हादा र्यागो हादा भनेको त ने विचार छ, के अरे ने विचार हुनु भन्ने लाग्छ। यसले चाहिँ ने विचार हुनु भन्ने भयो। अब हुनुबाट हामीले हुन्छ बनाउनु अथवा छ भन्दा हुन्छ है। ल, फाच्छिम भएमा के लाग्छ अब? उर्यागो नत्र र्यागो है। ल, उर्यागो हादानुन भनेको चाहिँ ने विचार चाहिँ अथवा ने विचार हुनु चाहिँ भन्छ, हुनु चाहिँ। 동사 भन्छ क्रिया, क्रियामा 붙여 भनेको जोडेर, क्रियामा जोडेर 어떤 행위를 भनेको कुनै कार्यलाई, कुनै पनि कार्य भन्दै हुन्छ, कुनै पनि कार्य। त्यस 하고자 하는 भनेको गर्न मन लागेको, गर्न इच्छुक भएको भन्दै हुन्छ, गर्न मन लागेको हुन्छ, गर्न मन लागेको, इच्छा भएको बेलामा, इच्छा भएकोलाई, इच्छा अब छ हो, छलाई त अब के छको हुनु, इच्छा हुनुलाई अर्थ दिन्छ अरे। ल, उर्यागो र्यागो हादा चाहिँ ने विचार हुनु भन्ने छ। 동사에 भने चाहिँ क्रियामा, 붙여 भनेको जोडेर, 어떤 행위를 भनेको कुनै पनि कार्य चाहिँ, 하고자 하는 भनेको गर्न मन लागेको हो, 의향이 भनेको इच्छालाई, इच्छा, 있음을 भनेको हुनुलाई अथवा इच्छा भएकोलाई भन्दै हुन्छ। इच्छा भएकोलाई वा इच्छा हुनुलाई चाहिँ 나타낸다 अर्थ दिन्छ भन्छ है। फाच्छिम भयो भने चाहिँ उर्यागो हादा, छैन भने र्यागो हादा। ल फाच्छिम आए पनि र्यागो हादा नै। 읽다 भनेको त के त? पढ्नु। त्यसो 읽으려고 하다 पढ्ने विचार हुनु रहेछ। यहाँ चाहिँ छ बनाउनु पनि हुन्छ, हुनुबाट हामीले छ बनाउनु मिल्छ होइन। ल, 합니다 आउनु पऱ्यो, हे आउनु पऱ्यो है। पढ्ने विचार हुनु। खादाको खारेको हादा जाने विचार हुनु। यहाँ चाहिँ फाच्छिम आएको भएर के लाग्यो? उर्यागो लाग्यो। 읽다 भनेको पढ्नु हो, त्यही भएर यो दकार चाहिँ के त? फाच्छिम भयो। 읽으려고 하다 चाहिँ पढ्ने विचार हुनु।
खादाको चाहिँ फाच्छिम नभएपछि त खार्याको खादा जाने विचार हुनु। माल्दैलोको ल फाच्छिम चाहिँ एउटा ल के हुन्छ हट्छ। त्यसै मान्दुल्याको हे चाहिँ बनाउने विचार हुनु भन्ने हो। यो चाहिँ इच्छा चाहिँ भएको बेलामा। अब 합니다 अथवा हेयो गऱ्यो भने छ हुन्छ। ल छनुन भनेको म चाहिँ 휴가 때 बिदाको बेलामा 책을 किताब 많이 धेरै 읽으려고 해요 पढ्ने विचार छ। हेयो अथवा के हुनसक्छ अब 합니다 पढ्ने विचार छ यसरी। ल म चाहिँ बिदाको बेलामा चाहिँ किताब धेरै पढ्ने विचार छ, उसको इच्छा हो त्यो चाहिँ। छनुन भनेको म चाहिँ नेन्यने अर्को वर्षमा इसा हर्याको हेयो बसे सर्ने विचार छ। हो, म चाहिँ के हो र अर्को वर्षमा बसे सर्ने विचार छ। 청년의 저녁 रहेछ। 저녁 भनेको बेलुका, साँझ अथवा बेलुका हो। बेलुकामा 고기를 만들려고 해요। हो, बेलुका चाहिँ साँडेको मासु के त बनाउने के छ विचार छ भन्छ है, बनाउने विचार छ। ल बेलुका चाहिँ साँडेको मासु बनाउने विचार छ भनेको छ। यो चाहिँ उसको त विचार अथवा इच्छाको कुराहरू बताउने बेलामा यसरी लेख्न पनि सक्दो रहेछ। ल त्यसो भए अब तलतिर यसले भन्छ खुरिमुल फोगो भनेको चित्रलाई हेरेर फोगी वा उदाहरणसँग खाच्छेसँगै 대화를 वार्तालापलाई 완성하시오 पुरो गर्नु। चित्रलाई हेरेर उदाहरणसँग सँगै वार्तालापलाई पुरो गर्नुहोस्। 친구를 만나다 साथीलाई भेट्नु रे। ल अलि माथि गरौँ। गले भन्छ नेइल भनेको भोलि म हराएको हेयो के गर्ने विचार छ भनेर सोध्यो। 친구를 만나다 भनेको भेट्नु हैन, 만나다 भनेको भेट्नु। फाच्छिम छ कि छैन? छैन भने के आयो र्यागो। ल 친구를 भनेको साथीलाई 만나려고 해요 भेट्ने विचार छ, साथीलाई भेट्ने विचार छ। दुईमा हेरौँ 주말에 सप्ताहन्तमा म हर्याको हेयो के गर्ने विचार छ। सपिङ भनेको चाहिँ सपिङ, अब के हो त हर्याको हेयो गर्ने। अब यसैमा लेखिदिउँ एउटा चाहिँ हादा चाहिँ काट्ने अनि के लाउने र्यागो लगाइदिने। ल हर्यागो हेयो अथवा 합니다 सपिङ गर्ने विचार छ। एकदम हेर्ने है, यहाँ यस्तो भए चाहिँ सपिङ हुन्छ। फेरि यहाँ चाहिँ छैन तपाईँको के त यो के अरे प्याज, हरियो प्याज लसुनहरू भयो के हुन्छ फेरि छाङ्गुल फोदा हुन्छ है। त्यो भए चाहिँ के त छाङ्गुल फोदा हुन्छ फेरि। एकदम हेर्ने किचन आइटम किन्दैछ कि अथवा अरू सामान किन्दैछ भन्ने हेर्नु पऱ्यो। यो ब्यागहरू किचन आइटमको अरू सामान हो त, अरू सामान किन्यो भने के त सपिङ हो, किचन आइटम किन्यो भने छाङ्गुल फोदा हुन्छ फेरि है। यसमा हेरौँ ओहो दिउँसो म हरियाको हो के गर्ने विचार छ। त्यसो भएर छेगुल भनेको किताब, इक्ता भनेको पढ्नु, फाछिम छ कि छैन? छ भने के त इल्गुरियाको हेयो लाउने। गले भन्छ 휴가 때 बिदाको बेलामा म हरियाको हेयो के गर्ने विचार छ। यसले चाहिँ छेजुदो ए भनेको छेजुदोमा के हुन्छ बा खर्याको हेयो। के गाह्रो छ त? छैन है। यसरी बनाउँदै ल्याउने, फटाफट बनाउने। ल यसमा हेरौँ खुरिमुल फोगो भनेको चित्रलाई हेरेर फोगी वा उदाहरणसँग खाच्छेसँगै थेवाई बस्यो वार्तालाप गरी हेर्नुहोस् भन्छ। चित्रलाई हेर्ने अनि उदाहरण सँगसँगै वार्तालाप गरी हेर्ने। ल फोगी भनेको उदाहरण, ख्यङजु यक भनेको ख्यङजु स्टेसन है, ख्यङजु रेल स्टेसन रहेछ है। यक भनेको त रेल स्टेसन हो, ख्यङजुको रेल स्टेसन रहेछ है। ल त्यसमा यसले भन्छ अदिए खरियाको हो कहाँ जाने विचार छ भनेर भन्यो है भनेको छ। कहाँ जाने विचार छ भनेपछि यसले चाहिँ ख्यङजुए भनेको ख्यङजुमा खरियाको हो जाने विचार छ। खादा भनेको जानु, अब के हो र्यागो, यति चाहिँ लाउने हो। गाह्रो होला त यो? नहोला होइन। ल यस्तै गरी बनाउने, तल्लो पनि यस्तै गरी बनाइदिन्छ एउटा, अनि सबै घर बनाउने। यसले भन्छ हेरौँ अब के भन्ने यसमा पनि अब अदिए खार्याको हेयो भन्ने, के भने अदिए खार्याको हेयो, यो गमा यसरी लेख्नु होला। त्यसमा अदि भनेको कहाँ के छ? ए अँ के चढ्ने विचार, यहाँ के रहेछ के चढ्ने विचार। गले के भने अब महसुल, महसुल के रहेछ त प्रश्न त होइन। यो ग बनाइदिउँ, के बनाइदिउँ ग बनाइदिउँ, अब नबनाएर एन्सर दिने। के भने अब KTX를 KTX चाहिँ थादा भनेको चढ्नु होइन, थार्याको हेयो, KTX चढ्ने विचार छ होइन। यसको पनि हेरौँ, त्यसमा हेरौँ, 무엇을 भनेको के चाहिँ, यो चाहिँ ग गर्ने। 무엇을 के 구경하려고 해요? अवलोकन गर्ने विचार छ। त्यसपछि के भन्छ? 유적지 नलेख्ने अनि 유적지를 भनेको ऐतिहासिक स्थल चाहिँ 구경하려고 해요, अवलोकन गर्ने विचार छ। त्यसमा हेरौँ, यो चाहिँ 한옥 होटल रहेछ। 어디에서 कहाँ चाहिँ 묵으려고 해요, सुत्ने विचार छ भन्ने। त्यसो नले के भन्ने अब? के भन्ने अब? 한옥 호텔에서 हो। 한옥 भनेको त परम्परागत अथवा पौराणिक शैलीको होटलमा चाहिँ 묵으려고 해요, सुत्ने विचार छ। यो देखिन्छ बुकमा? देखिन्छ? छानो भएको होटल हो कि देखिन्छ? हो, यही गरेर लेख्ने है। ल, अथवा 호텔에서 मात्रै गरे हुन्छ। खासै 한옥 भनेको छानो भएको अरे होटल, पौराणिक स्टाइलको होटलमा भनेको छ है। यसरी लेखेर ल्याउने सकिन्छ, यस्तै गर्ने। कति छ समय अब? यो सक्यो भने चाहिँ भोलि सकिन्छ होला है। ल, त्यसमा हेरौँ, जाया र को छ? वाङमिन छ। जायाले भन्छ वाङमिनसी भनेको वाङमिनजी 제주도को 여행은 भ्रमण चाहिँ 어땠어요? कस्तो भयो भन्छ। ल, वाङमिनजी 제주도को भ्रमण चाहिँ कस्तो भयो भन्छ। भनेपछि यसले चाहिँ 체험 सोधेको कि 경험 सोधेको थाहा हुनु पर्यो। 경험 सोधेको हो, अनुभूति भइसकेको कुरा हो। फेरि पहिलोपट्टि गयो भने के हुन्छ? 체험 एकदम थाहा हुनु पर्यो है। वाङमिनले उसको 경험 सोध्यो। ल, वाङमिनले भन्छ 아주 ज्यादै 좋았어요, राम्रो थियो अथवा राम्रो भयो। 경치가 좋고 दृश्य राम्रो भन्छ है। ल, दृश्य राम्रो अनि भन्ने, दृश्य राम्रो अनि 음식도 खाना पनि भन्छ। 맛있었어요, मिठो थियो रे। यो चाहिँ पास्ट टेन्समा भएको कुराहरू। 맛있었어요 भने चाहिँ खाना पनि मिठो थियो। दुईवटा विशेषण भन्दा के हो त? गो प्रयोग गर्नुपर्छ। एउटा चाहिँ दृश्य राम्रो, अर्को चाहिँ फेरि खाना पनि के त मिठो भनेको पनि के त तपाईँको विशेषण हो, क्वालिटी भएको। त्यही भएर दृश्य राम्रो अनि खाना पनि मिठो थियो। अब फेरि जायाले सोध्दैछन् 제주도에서 제주도मा 뭐 했어요? के गर्नुभयो त भन्छ। ल, के गर्नुभयो भन्छ त्यहाँ चाहिँ। 제주도मा तपाईँ जानुभएछ, के के गर्नुभयो भनेर सोध्यो। वाङमिनले भन्छ 해수욕장에서 सामुद्रिक किनारमा। यो चाहिँ यो ढुङ्गा चाहिँ कहाँको जनाउँछ? 제주도लाई जनाउँछ है ढुङ्गाले। ल, कुरो बुझ्नु ल। यो चाहिँ के त 제주도बाट आएको सुन्तलाको जुस हुन्छ क्या, त्यो के अरे यस्तो बोतलमै हुन्छ, तर जम्मैमा यो चाहिँ 제주도बाट आएको भनेर ठ्याक्कै चिनिन्छ कि कोरियामा चाहिँ। यो यस्तो खालको यो फोटो खिचेर हेर्नु होला, यो चाहिँ कहाँ 제주도लाई चिनाउने त्यो है ढुङ्गा है। यो थोल्रो मान्दुरो ढुङ्गाबाट बनाएको 제주도लाई चिनाउँछ यसले है। ल, त्यहाँ चाहिँ सामुद्रिक किनार त जहाँ पनि छ, तर 제주도मा गएर चाहिँ त्यसो भए 제주도को कहाँ हो त? सामुद्रिक किनार रहेछ है। कहाँको? 제주도को सामुद्रिक किनार चाहिँ ढुङ्गाले चिनाउँछ है त्यो चाहिँ। 해수욕장에 भने चाहिँ सामुद्रिक किनारमा 갔어요 गएँ 그리고 अनि 한라산 भनेको हल्ला पहाड भन्छ है। हल्ला के अरे कोरियाको सबैभन्दा अग्लो पहाड के त? 한라산 हो है। ल, हल्ला पहाड पनि, ए हल्ला पहाड 등산 पनि ट्रेकिङ पनि, हल्ला पहाडको ट्रेकिङ पनि, ट्रेकिङ पनि 했어요 गऱ्यौँ भन्छ है। ल ल, समुद्र किनारमा गयो अनि के हो त? हल्ला पहाडमा पनि के अरे हल्ला पहाडमा ट्रेकिङ पनि गयो भन्छ। कोरियाको सबैभन्दा अग्लो पहाड चाहिँ के त? 한라산 हो। कोरियाको सबैभन्दा अग्लो पहाड कुन रे? 한라산 हो। ल, त्यस भएर जायाले भन्छ 저도 भनेको म पनि 다음 휴가 때 अर्को बिदाको बेलामा 가족하고 परिवारसँग 제주도에 제주도मा 가려고 해요, जाने विचार छ। हो, उसले चाहिँ अर्को बिदाको लागि योजना बनाइरहेको छ। वाङमिनले भन्छ 그래요 भन्दा हो र। 해수욕장하고 भनेको सामुद्रिक किनार र 한라산에 हल्ला पहाडमा 꼭 가세요, अनिवार्य जानुहोस्। त्यहाँ सान पनि छ, 한라산। योभन्दा अर्को सान होला, यो त अलि होचै छ, होचै देखाएको छ, अर्को छ है खास चाहिँ। 정말 भनेको साँच्चै 아름다워요 सुन्दर छ भन्छ। साँच्चै के अरे सुन्दर छ। त्यो बेला मात्र सुन्दर होइन कि अहिले पनि सुन्दर छ जतिखेर पनि भन्नु खोजेको है। एकचोटि हेरौँ, वाङमिनसी भनेको वाङमिनजी 제주도 여행은 제주도को भ्रमण चाहिँ 어땠어요 कस्तो भयो भन्छ। वाङमिनले भन्छ 아주 좋았어요 ज्यादै राम्रो भयो अथवा राम्रो थियो। 경치가 좋고 दृश्य राम्रो अनि 음식도 खाना पनि 맛있어요। 맛있었어요 भने चाहिँ मिठो थियो। 맛있었어요 के भने 맛있었어요 मिठो थियो। जायाले भन्छ 제주도에서 제주도मा 뭐 했어요 के गर्नुभयो भन्छ। वाङमिनले भन्छ 해수욕장에 갔어요 सामुद्रिक किनारमा गएँ भन्छ। 해수욕장 सामुद्रिक यसको चाहिँ यता छेउतिर हुन्छ नि बालो सालो भएको ठाउँ होइन। 그리고 भनेको अनि 한라산 등산도 한라 पहाडको ट्रेकिङ पनि 했어요, गऱ्यौँ भन्छ। जयले चाहिँ अब भनेछ 저도 भनेको म पनि, 다음 휴가 때 अर्को बिदाको बेलामा 가족하고 परिवारसँग 제주도에 제주도मा 가려고 해요, जाने विचार छ भन्छ। अब यो पनि 그래요 भनेको त हो र। 해수욕장하고 सामुद्रिक किनार र 한라산에 한라 पहाडमा 꼭 가세요, अनिवार्य जानुहोस्। 정말 साँच्चै 아름다워요, सुन्दर छ भनेको। अहिले पनि सुन्दर भएको ठाउँ। प्रश्न हेरौँ। प्रश्नले भन्छ जवाब दिई हेर्छौँ भनेको छ। 왕민 씨는 왕민जी चाहिँ 제주도에서 제주도मा 뭐 했어요, के गर्नुभयो भन्छ। 왕민ले 제주도मा के के गरेछ त? के भयो त अब? 해수욕장에 갔어요 भने चाहिँ यस समुद्र किनारमा गयो अनि हल्ला पहाड पनि चढ्यो भन्नुहुन्छ है। त्यो चाहिँ कस्तो थियो भने चाहिँ यो हुन्छ फेरि कस्तो थियो भने चाहिँ ज्यादै रमाइलो थियो, दृश्य पनि राम्रो, खानेकुरा पनि मिठो थियो। जया 씨는 जयाजी चाहिँ 다음 휴가에 अर्को बिदामा 무엇을 하려고 해요, के गर्ने विचार छ त? हो, जयाको योजना के रहेछ भन्दा के भयो त अब? 가족하고 परिवारसँग 제주도에 제주도मा 가려고 해요 भनेको जाने विचार छ। यति भन्दा नि भयो है। ल, 70대 भने चाहिँ प्रस्तुत भएको 표현을 अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해 보세요, वार्तालाप गरिनुहोस्। प्रस्तुत भएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भन्छ। हेरौँ, 경주에 가다, 경주मा जानु। हेरौँ, 경주 भन्ने ठाउँमा चाहिँ 유적지 भनेको त ऐतिहासिक स्थल है। ऐतिहासिक स्थल चाहिँ 구경하다 अवलोकन गर्नु रे। त्यस्तै जस्तो छ, अवलोकन गर्नु भनेको छ। हेरौँ, पर्दैन जस्तो छ। त्यहाँ चाहिँ कस्तो छ भने कुनै कुनै ठाउँ चाहिँ पार्कमै छ क्या, हेलिकप्टरहरू बनाएर राखेको होइन। त्यस्तो त्यस्तो पहिला युद्धमा भएको के अरे यो के भन्छ यो चाहिँ सेनाले बोक्ने गाडीहरू पनि त्यत्तिकै राखिरहेको छ, त्यो के अरे बाटोको छेउमै छ। सायद यो पनि त्यस्तै जस्तो लाग्यो। 구경하다 आयो नि त होइन। 유적지를 भनेको के छ? ऐतिहासिक स्थललाई 구경하다 अवलोकन गर्नु भनेको छ। अर्को भएर यो चाहिँ के छ? खङरुङमा जानु, खङरुङे खाँदा भने खङरुङमा जानु, 해수욕장 가다 सामुद्रिक किनारमा जानु भनेको छ। त्यसो भए यसो हेरौँ, गले भन्छ 다음 휴가에 अर्को बिदामा 어디에 갈까요, कहाँ जाने हो भनेर सोध्यो। यसले चाहिँ 경주에 가려고 해요, 경주मा जाने विचार छ भन्छ, 경주मा जाने रे। फेरि गले सोध्यो 거기에서 त्यहाँ 뭐 하려고 해요, के गर्ने विचार छ त? 경주मा जाने चाहिँ जाने, के गर्ने विचार छ भन्दा त्यसो 유적지를 भनेको ऐतिहासिक स्थल चाहिँ 구경하려고 해요, अवलोकन गर्ने विचार छ भनेको छ। भनेपछि पैसा नतिरिकन हेर्ने जस्तो लाग्यो, त्यही भएर के भयो? 구경 भयो। यसले पनि हामीले लेख्न सकिन्छ 다음 휴가에 भनेको अर्को बिदामा 어디에 갈까요, कहाँ जाने हो भन्यो। त्यसपछि के भन्यो अब? खङरुङे 가려고 해요 भनेको खङरुङमा जाने विचार छ। फेरि सोध्ने 거기에서 त्यहाँ 뭐 하려고 해요, के गर्ने विचार छ भने चाहिँ त्यसो भए 해수욕장에 भनेको चाहिँ सामुद्रिक किनारमा 가려고 해요, जाने विचार छ भनेर भन्न सकिन्छ है। ल हेरौँ, 유용한 표현 चाहिँ उपयोगी अभिव्यक्ति अथवा अति उपयोगी अभिव्यक्ति भनिन्छ। 이따가 एकैछिनपछि 전화 드릴게요, फोन गर्नेछु। ठुलो मान्छेले भन्ने बेला है, आफूभन्दा ठुलो मान्छे, आफूभन्दा के अरे ठुलो अथवा सम्मान गरेको, आफूभन्दा ठुलो वा सम्मान गरेर बोल्दा यसरी भन्नुपर्छ। सम्मान गर्दा चाहिँ यसरी 전화할게요 भन्ने सानोलाई चाहिँ ठुलो चाहिँ 드릴게요। 이따가 एकैछिनपछि 전화 드릴게요, फोन गर्नेछु। आफूभन्दा ठुलो अथवा के अरे सम्मान गर्दा यसरी बोल्नु पर्यो है। पाहुनाहरूले पनि आफूभन्दा सानो भने सम्मान गर्ने बेलामा यसरी प्रयोग गर्नु पर्यो। गले भन्छ 여보세요 भनेको हेलो हो, जयासी भनेको जयाजी, 바빠요 व्यस्त हो भनेर सोध्यो। 네 भनेको हजुर व्यस्त छ कि छैन त? छ। 좀 바빠요 अलि व्यस्त छु। 이따가 एकैछिनपछि 전화 드릴게요 फोन गर्नेछु। म आफै गर्छु भनेको, हजुरले गर्नुभएको रहेछ, म बिजी छु एकछिनमा गर्छु भन्छ नि हामीले है। ल 여보세요 भनेको हेलो, जयासी भनेको जयाजी, 바빠요 व्यस्त हो भन्यो। 네 भनेको हजुर भनेपछि व्यस्त रहेछ। 좀 바빠요 अलि व्यस्त छु। 이따가 एकछिनपछि 전화 드릴게요 फोन गर्नेछु भनेको छ है। ल त्यसमा आजलाई यति नै गरेर होला, भोलि सकेला कि नसकेला? सकेला।